राति 12 बजे पहिला दुई चारजना केटाहरू आए अनि याउ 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 भनेर किचकिच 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 गरेको गरिरहेको थिएँ। त्यस एकैचोटि 200-400 पुलिसै आए, 8वटा जति भ्यानमा आए। बिन्ती छ, हामी डक्टरहरू हिजो 500 जनाभन्दा धेरै डक्टरहरू भेट्न आइसक्नु भएको थियो, चेक गर्नुभएको थियो, प्रेसर कम थियो, सुगर कम थियो, ठिकै छ। अलिकति यो भनौँ न हामीले त्यसलाई सुतेरै म्यानेज गर्ने भनेर चाहिँ सलाइन चढाउन पनि हिजो चाहिँ पुलिसले दिउँसो एट्याक गरेर यो हातमा चाहिँ यो सलाइन यो हातमा लगाएको थियो कि, अनि यहाँ यसरी हानेर यिनीहरूले, अनि यो हात चाहिँ पुरै यत्रो सुन्ने थियो कि।
हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ है।
धन्यवाद हजुरलाई।
हिजो तपाईँहरूलाई राति 12 बजे यहाँबाट प्रहरीले खास उठाउनुको कारण के हो?
खास 2-3 दिन सुरु दिनदेखि चाहिँ हामीलाई अनेक तरिकाले टर्चर गर्ने, तनाव दिने, थर्काउने, धम्काउने, मार्छौँ भन्ने सबै कुराहरू भइ नै रहेको थियो। अनि घरबाट बाआमालाई ल्याएर तँलाई बाआमाको हातबाट उठाउँछु भन्ने, दाइलाई बोलाएर दाइको हातबाट उठाउँछु भन्ने, यो सबै कुराहरू विभिन्न विभिन्न माध्यमबाट हाम्रो कानसम्म हामीसम्म पुगिरहेको थियो। हिजो अलिकति बढी नै भएको थियो। घरबाट बुवा आमालाई घरबाट लिन पनि गएको थिएँ होइन। अनि त्यसरी घरबाट बुवा आमालाई मैले फकाइसके पछाडि चाहिँ, दाइलाई पनि फकाइसके पछाडि चाहिँ राति 12 बजे पहिला दुई चारजना केटाहरू आए अनि याउ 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 भनेर किचकिच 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 गरेको गरिरहेको थिएँ। त्यस एकैचोटि 200-400 पुलिसै आए, 8वटा जति भ्यानमा आए। बिन्ती छ, हामी डक्टरहरू हिजो 500 जनाभन्दा धेरै डक्टरहरू भेट्न आइसक्नु भएको थियो, चेक गर्नुभएको थियो, प्रेसर कम थियो, सुगर कम थियो, ठिकै छ। अलिकति यो भनौँ न हामीले त्यसलाई सुतेरै म्यानेज गर्ने भनेर चाहिँ सलाइन चढाउन पनि हिजो चाहिँ पुलिसले दिउँसो एट्याक गरेर यो हातमा चाहिँ यो सलाइन यो हातमा लगाएको थियो कि, अनि यहाँ यसरी हानेर यिनीहरूले, अनि यो हात चाहिँ पुरै यत्रो सुन्ने थियो कि होइन। राति सलाइन पनि चढाउनु मिलेको थिएन, के पनि गर्न मिलेको थिएन। अनि पछि राति हामीले म जाँदिनँ, बिन्ती छ मलाई आराम गर्न दिनुहोस्, म दिनभरि आराम गर्न पाएको छैन, केही पनि गर्न पाएको छैन भनेर भन्दाखेरि पनि जबरजस्ती पुलिसहरू आएर र घाँटीमा समातेर घिसारेर त्यो भ्यानमा राखेर गाडीमा राखेर अनि हस्पिटल लान्छु भन्दै थियो भन्नु चाहिँ, तर माइती उता वीर हस्पिटल लान्छु भनेर बानेश्वरतिर पुऱ्यायो कि, अनि गल्ली गल्लीमा पुऱ्यायो। त्यहाँ चाहिँ अब मारिदिने, सुई लगाइदिने। मलाई त्यहीँभित्रको एकजनाले, नाम भन्न चाहन्न मैले, अनि तँलाई चाहिँ सुई लगाएर आज मार्न खोजेको छ र अनसन बस्दा बस्दै मऱ्यो भनेर समाचार बनाउन खोजेको छ भनेर पनि कुराहरू गरे होइन। अनि चाहिँ एकदम नराम्रो लाग्यो, एकदम दुःख पनि लाग्यो। अनि हामी हाम्रो साथीहरू पनि थिए, अनि त्यसपछि चाहिँ त्योहरू भनौँ न, त्यसपछि चाहिँ हामीलाई त्यहाँबाट अब हाम्रो केटाहरूले झगडा गर्यो, करायो, अनि त्यसपछि हामीलाई वीर हस्पिटल लग्यो। वीर हस्पिटल लगेर त्यहाँभित्र हाम्रो हरिश सरलाई चाहिँ यत्तिकै चिसोमा राखिरहेको थियो राति 12 बजे। अनि उहाँको पुलिस पिछा पिछा अनेक अनेक नाटकहरू गर्ने, फसाउने प्रयासहरू चलिरहेको थियो त्यहाँ। त्यसभन्दा पछाडि चाहिँ अनि हामी त्यहाँबाट गइसकेपछि हाम्रो त्यहाँको डक्टरहरूलाई कुरा गरिसकेपछि अब अलिकति थोरै उ गरेर म्यानेज गरेर उनीहरू अनि त्यहाँ हामीलाई त्यहीँ बस, यहाँबाट हाम्रो सबै सामान उठाइदियो, यो बिस्ताराहरू, हाम्रो टेन्टहरू, हाम्रो कपडाहरू, हाम्रो जुत्ता चप्पल सबै उठाएर लगिदियो पुलिसले होइन। लगिसके पछाडि चाहिँ हामी त्यहाँबाट अनि भाग्न खोज्यौँ। भाग्न खोज्दा नि हामीलाई भाग्न दिइरहेको थिएन। ट्याक्सीमा चढेर जान्छौँ भनेको हामीलाई ट्याक्सीमा चढ्नु पनि दिइरहेको थिएन। त्यहाँ ट्याक्सीमा चढाइस् भने तल भनेर ट्याक्सीहरूलाई पनि थर्काइरहेको थिएँ। अनि जसोतसो एउटा ट्याक्सी हामीले बाहिरबाट मगाएर उठेर अनि त्यसपछि त्यो ट्याक्सीमा चढेर भागेर हामी माइतीघर आयौँ। माइतीघर आउँदाखेरि हामीले लाउने कपडा, बस्ने, ओछ्याउने, ओढ्ने, टेन्ट के पनि थिएन यहाँ। के पनि नभइसकेपछि हामी भैँमै बस्यौँ, हामी यहीँ बस्छौँ भन्यौँ होइन। अनि तल यही पनि हामीलाई फेरि अब तल रातभरिमा जे पनि हुनसक्छ, उनीहरूले आएर मार्न पनि सक्छन्, जे पनि हुनसक्छ यहाँनिर भन्ने खालको कुराहरू गरिरहेको थिए यिनीहरूले। त्यो कुराहरू गरिसके पछाडि चाहिँ हामी मारे मार, हामी मर्नै बसेको होइन, हामीलाई फरक पर्दैन, तर हाम्रो माग हामी जनता अनि शहीद परिवार र घाइतेको जुन चाहना छ र यति धेरै गरेर चाहिँ जेनजीहरूले जुन परिवर्तन ल्याएको छ त्यो संस्थागत नगरिकन धोका दिएर चाहिँ हामी जाँदैनौँ, उनीहरूका लागि हामी यहीँ बस्छौँ भनेर हामीले त्यसपछि यहीँनिर बस्यौँ। अब रातभरि एकदमै कठिन गयो। सुरु दिनमा पनि हामी फ्रिजन भइयो, हिजो पनि हामी फ्रोजनै भइयो।
तपाईँहरूको भनाइअनुसार सुदन गुरुङको मान्छेहरू पनि आउनुभएको थियो भन्ने छ नि, के हो खास?
यो अनसन तोडाउनको लागि चाहिँ सुदनको केटाहरू आएको थिए होइन। अनि पछि उनीहरूले पनि त्यति केही नलागेपछि पुलिस बोलाएर चाहिँ हामीलाई उठाएको हो। पहिला उनीहरूले उठाउने प्रयास गरेको थिए।
अहिले भर्खरै मात्रै यहाँ साई युवा शक्ति नेपालका अध्यक्ष पनि आउनु भएको थियो राजा ल्याउनको लागि, उहाँ लागि परिराख्नु भएको छ। तपाईँहरूलाई उहाँले के सन्देश दिनुभयो, कस्तो के कुरा राख्नुभयो तपाईँहरूमा?
अब देश बन्नु पऱ्यो, नेपाल बन्नु पऱ्यो, प्रदेश खारेज हुनु पऱ्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन पऱ्यो भन्ने कुराहरू हो। उहाँले चाहिँ अब समर्थन गरिदिनुहोस्, राजालाई समर्थन गरिदिनुहोस्, आइदिनुहोस् यताउता भन्ने कुरा हो होइन। हामीले अब जनतालाई समर्थन गर्ने हो। हामीलाई यो देशमा दुईवटा मात्रै अप्सन छ, कि त सम्मानित व्यक्तित्वलाई राष्ट्रपति बनाए पनि ठिक छ इन्डिया मोडलमा, नभए भनौँ न राजी भयो भने त्यस्तो साह्रै बिग्रिँदैन कि। तर हाम्रो चाहिँ तिनवटा कुरा मुख्य कुरा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा खारेज होइन, अनि विदेशमा भएकालाई मताधिकार, अनि किसानलाई भनौँ न उनीहरूको उत्पादनको बजार ग्यारेन्टी, मजदुरलाई रोजगार ग्यारेन्टी, शिक्षा स्वास्थ्य निःशुल्क, र अर्को भनेको चाहिँ हाम्रो मेन भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यही कुरा राखेर तपाईँले उहाँलाई पठाउनु भयो यहाँबाट।
1100
मैले त्यही भनेर पठाएँ। यहाँ अरू पनि धेरैजना हिजो डाक्टर भोला सर, हाम्रो रामप्रसाद
आज छैटौँ दिनमा प्रवेश गरेको छ डाक्टर साहब होइन, तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ भनिदिनु सक्नुहुन्छ?
अब एकदमै एकदमै गाह्रो छ है, एकदमै गाह्रो छ।
उनीहरू चाहिँ जेलमा परेको उनीहरूको 1100
अनि फेरि अब के छ भन्दाखेरि चाहिँ जस्तो अब एकदमै गाह्रो छ। बिहान अघि प्रेसर चेक गर्दा 80/50 जस्तो थियो, त्यो चाहिँ फ्लुइडहरू चलाएको। हिजो 70/40 थियो, हिजो सुगर चेक गर्दाखेरि 40 मात्र थियो।
त्यो जेलमा परेकाहरू।
यो भनेको लगभग आइसियुमै बस्नुपर्ने, एचडीमा बस्नुपर्ने कन्डिसन हो।
ल
अब एकदमै एकदमै गाह्रो छ, मरिन्छ जस्तो पनि लाग्छ कतिखेर गाएँ। तर अब यसो सोच्थ्यौँ हामीले शहीदको पीडा, घाइतेको पीडा, अहिले भर्खर जेलमा भएका जेनजीहरू जस्तै राजीव गुरुङ होइन सुन्धारामा, अनि फेरि यो युनिक श्रेष्ठ सेन्टरमा, विनोद कार्की सेन्टरमा, हाम्रो मिलन खत्री होइन लगायत टन्नै हाम्रो सुजन भाइ होइन, अरू टन्नैजनाहरूले 1133जना जेनजीहरू अहिले पनि जेलमा छन् होइन। अहिले पनि घाइतेहरूको हालत, अहिले भर्खरै पनि अभिषेक भाइले दाइ दुख्यो दाइ दुख्यो भन्दै फोन गरिरहेको छ होइन। प्रकाश बोहराको हालत त्यही छ, लक्ष्मण नेपालीको हालत त्यही छ। अहिले भर्खरै शहीद परिवारहरू यहाँ आइराख्नु भएको छ, घाइते परिवारहरू पनि यहाँ आइराख्नु भएको छ। एकदमै उहाँहरूको पीडाहरू सम्झिन्छु अनि उहाँहरूलाई कम्तीमा पनि थोरै भए पनि आशा दिन सकिन्छ कि, किसान मजदुरहरूलाई थोरै भए पनि देशमा थोरै भए पनि आशा दिन सकिन्छ कि, शिक्षा स्वास्थ्य फ्री गर्नका लागि केही आवाजहरू सुनिदिन्छन् कि कसैले, यो देशमा किसानको उत्पादनहरू किनिदिने, रोजगार सिर्जना गर्नेमा ध्यान जान्छ कि भनेर चाहिँ अलिकति देशको भविष्य सोचेर अनि हजुरहरूको साथ, मिडियाको साथ, अनि सँगसँगै युवाहरूको साथ, सबैको साथ सोचेर चाहिँ त्यस अलिकति आत्मबल पलाउँछ र जस भरोसा मिल्छ थोरै।
जेलमा गएको परिवारको सहायता छ।
कहिलेकाहीँ तपाईँलाई अब यो अनसन मैले यसरी बसिरहँदाखेरि सरकारले सुनेन, मैले तोडिदिउँ भन्ने जस्तो नि लाग्छ कि लाग्दैन? हजुरलाई मनसाय कस्तो छ?
खास यो चाहिँ जनताहरूलाई बुझाउनका लागि हो के। जनताहरूलाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यदि अहिले फागुन 21 गते नै प्रतिनिधि सभाकै चुनाव भयो भने जुन हाम्रो यो जेकालाई जेनजी आन्दोलन भयो नि त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि यो प्रदेश खारेज र 46 साल यता नेता कर्मचारीको छानबिन जिन्दगीभर हुँदैन के। किन हुँदैन भन्दाखेरि संविधान संशोधनको लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई कसैको आउँदै आउँदैन कि। त्यही भएर यो बेस्ट मौका हो कि। सोच्नु न 46 सालमा संविधान संशोधन हुने
तपाईँलाई
उहाँ
होइन, होइन, ठिकै छ, ठिकै छ, केही छैन, होइन होइन होइन, छोडिदिनुहोस्।
उहाँ बोल्दै
अनि 63 सालमा पनि नयाँ संविधान लेख्न हुने, तर अहिले आएर हो संविधानको तिनवटा कुरा फेर भन्दा पनि नसक्ने त हुँदैन नि त। 63 भन्दा 46 सालभन्दा ठुलो ज्यानको क्षति त अहिले भयो, ठुलो विध्वंस त अहिले भयो नि त। तर यो चाहिँ हुनुपर्छ सर।
अहिले बालेन रवि मिलिसक्नु भएको छ, तपाईँहरू उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
मिल्नु राम्रो हो, हामी सबैजना नेपाली जनताहरू मिल्नुपर्छ, नयाँ नयाँ शक्तिहरू मिल्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी फेरि आउनु भनेको देशको लागि दुर्भाग्य, यो दुर्भाग्यमा जानु हुँदैन र नयाँ नयाँ शक्तिहरू नमिलेसम्म सम्भव छैन। र एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ इभन रवि, बालेन, कुलमान, हर्क होइन, दुर्गा सबैलाई चाहिँ मैले हामी सबैको एउटै मात्र चाहना प्रत्यक्ष कार्यकारी छ, सबैले लेखेकै छन् घोषणापत्रमा, प्रदेश खारेज पनि लगभग लगभग सबैको छ होइन, अनि विदेशमा भएकालाई मताधिकार पनि सबैको छ। त्यति भइसकेपछि पहिला यति संशोधन गरौँ न, यति गरौँ, अहिले गरौँ, सबैजनाले भन्यो भने फेरि अहिले हुन्छ क्या। अहिले सुशीलालाई हट्छ कि फेरि हामी सबैले भन्यो भने सुशीला कार्की पनि हट्छिन्, नहटे पनि यो मागहरू पुरा हुन्छ, सबै कुरा हुन्छ। त्यसपछि चुनावमा जाऊँ, 6 महिनापछि चुनाव गरेर केही बिग्रिँदैन। तर अहिले चुनाव गऱ्यो भने त सम्पूर्ण आन्दोलन खेर गयो नि त, सबै कुरा खेर गयो नि त। चुनाव त आखिर 84मा भइहाल्थ्यो नि होइन, गराइहाल्थ्यो नि जसले गराए पनि। तर यो भनेको त यत्रो विध्वंस भएको, यतिजनाले ज्यान दिएको, यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो विनाश भएको, देशमा ठुलै परिवर्तन होला भन्ने।
के भयो भने
माओवादीले पनि धोका दियो, सुशासन र प्रत्यक्ष कार्यकारी हुन 17,000 मार्यो, अहिले 78जना मारे, अहिले पनि धोका नदिउँ न साथी हो भनेर चाहिँ हामीलाई चाहिँ त्यो हो। त्यही भएर म रविलाई, बालेनलाई के अनुरोध गर्छु भन्दाखेरि मिल्नुहोस् होइन, कुलमानलाई सबैलाई, सबै मिलौँ, नेपाली मिलौँ र मिलेर चाहिँ हामीले जुन यो मागहरू छन् यो पहिला पुरा गरौँ, त्यसपछि चुनावमा जाऊँ है। म यति अनुरोध गर्न चाहन्छु। एकदम धन्यवाद।
अब आज छैटौँ दिनमा प्रवेश गरेको छ, सरकारको प्रतिनिधि तपाईँहरूमा कतिको आउनु भएको छ?
छैन सर, कोही आउनु भएको छैन।
हस्, समयको लागि हजुरलाई धन्यवाद र हजुरको स्वास्थ्य लाभको कामना।
हुन्छ, एकदम धन्यवाद हजुरलाई।
सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैजनालाई, देश विदेशबाट आउनुभएका सम्पूर्णलाई नमस्ते छ।
अलिक चाँडो बोल्नु।
सम्पूर्ण मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते छ। मिडिया भनेको देशको चौथो अङ्ग हो। म सबैलाई सम्मान गर्छु।
खास तपाईँहरूलाई हिजो बेलुका राति 12:30 बजी उठाउनुको कारण के हो? यो सरकारले किन उठायो प्रहरीले?
म मेरो हेल्थको अवस्था एकदम इन्जरी भइसकेपछि मलाई डाक्टर साहबको सल्लाह अनुसार म दिउँसोतिर वीर हस्पिटल गएको थिएँ। त्यहाँ मलाई एउटा सलाई चढाइसकेको, दोस्रो सलाई चढिरहेको थियो। त्यति बेला रातिको 12 बजिसकेको थियो। 12 बजे रातिमा हाम्रो डाक्टर निकोलसजीलाई यहाँबाट ल्याएको थियो, यहाँबाट वीर हस्पिटल लग्यो।
ए तपाईँ त्यो उठाउँदाखेरि यहाँ हुनुहुन्न थियो?
म यहाँ थिएन त्यति बेला, म यहाँ थिएन। डाक्टर साहबलाई त्यहाँ ल्याउँदाखेरि बेहोसी अवस्थामा वीर हस्पिटलमा मेरो बेडमा चाहिँ उहाँलाई सुताइदिएको थियो।
ए वीर हस्पिटलमा निकोलस भुसाल आइपुग्दाखेरि उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो।
बेहोस अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई होस थिएन केही पनि।
तपाईँ चाहिँ किन जानुभएको थियो वीर हस्पिटल?
मेरो यो छाला तान्दाखेरि छाला माथि नै उठिरहेको, तल गइरहेको थिएन। मलाई आँट हिम्मत चाहिँ छँदै थियो, मलाई कमजोरी महसुस कतै पनि भएको थिएन। तर डाक्टरको सल्लाह अनुसार पछि हार्ट एट्याक हुन सक्ने, बोल्दा बोल्दै मृत्यु हुन सक्ने भन्ने कुराहरू उनले गरिसकेपछि त्यसरी म मर्ने मान्छेमा छैन, मर्दैन म। मेरो आयु 200 वर्ष छ होइन। म देश र जनताको लागि जन्मिएको छोरा हुँ र देश र जनताका निमित्त म सधैँ लडेर आएको मान्छे हो। 25 सालदेखि नै तपाईँको 25 साल निरन्तर सङ्घर्ष गर्दै आएको हो।
तपाईँहरू रात दिन यो चिसोमा नभनिकन, चिसो नभनिकन यहाँ यो पौष महिनामा पनि सुतिराख्नु भएको छ। तपाईँहरूलाई यहाँ सुत्न कतिको सहज असहज कस्तो छ अहिले?
3 करोड नागरिकका जुन पीडाहरू छन्, तीन पीडाका अगाडि हाम्रा यो राति सुताइ, यो चिसो केही पनि लाग्दैन।
भनेको तपाईँहरूलाई यहाँ सहज भए पनि नभए पनि तपाईँहरू यसरी सुत्न तपाईँहरू बाध्य हुनुहुन्छ।
जुन विद्यार्थीहरूको पीडा छ, जुन कृषकहरूका पीडा छन्, जुन मजदुरहरूका पीडा छन्, जुन व्यापारीहरूका पीडा छन्, सुन व्यापारीहरूका पीडा छन्, तमाम नागरिकहरूका पीडा जो छन्, ती पीडाहरूका अगाडि यो चिसो र यो पानी पनि नपिएको बसाइ हाम्रो यो केही पनि सहज, धेरै सहज लाग्छ ती दुःख अगाडि।
तपाईँहरू यतिखेर यहाँ पानी पनि नखाइकन यसरी बसिराख्नु भएको छ। सरकारले सरकारको प्रतिनिधि पठाएर वार्ताको लागि केही कुरा पहलहरू भएको छ कि छैन?
हामीले एउटा राम्रो अभिभावक चाहेका हौँ। राम्रो अभिभावक जो 3 करोड नागरिकको घर दैलोमा खुसियाली ल्याउन सक्ने, छाउन सक्ने एउटा असल अभिभावक खोजेका हौँ। त्यो सुशासन खोजेका हौँ र जेएनजीका मागहरू संस्थागत गरिदियोस् भन्न चाहेका हौँ। त्यत्रो सङ्घर्ष गरेर 76 जनाहरूले तपाईँको ज्यान पनि गुमाइसकेको छ, शहादत भइसकेका छन्। अनि कैयौँ 1100 जना अहिले जेलमा छन्। अनि कैयौँ हाम्रा भाइ बहिनीहरू घाइते छन्। अनि स्कुलै ड्रेसमा मरेका छन्। स्कुल ड्रेसमै घरमा आमाले भात पकाएर राखेको होला, छोरा आएर खाला भनेर। त्यो आमाको मुटुमा कस्तो भइरहेको होला, त्यो भातको थाली अहिले पनि फाल्न नसकेको होला ती आमाले, होइन। त्यो सबै पीडालाई लिएर यो मुटुमा राखेर 3 करोड नागरिकलाई मुटुमा राखेर हाम्रो देश हाम्रो आत्मा हो। 3 करोड नागरिकको मुटुमा त्यही आत्मा छ। त्यही 3 करोड नागरिकलाई आफ्नो मुटुमा राखेर हामी सङ्घर्षरत छौँ। सबैका मागहरू पुरा भएर एउटा असल अभिभावक पाउने प्रतिबद्धताका साथ हामी यो कठ्याङ्ग्रिलो जाडोमा निकोलस भुसालजीलाई साथ दिँदै म यो रोडमा छु।
तपाईँले यो भनिराख्दाखेरि सरकारले अहिले सुनिरहेको छैन, तपाईँहरूलाई नै उठाएर बारम्बार लाने, तपाईँलाई यहाँ बस्न नदिने वातावरण सिर्जना गरिराखेको छ। तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
त्यो त प्रतिपक्षले कहिले पनि जनताका मागलाई दोहोऱ्याउने, जनताका मागलाई बिर्साउन खोज्ने अनेक तरिकाले चाहिँ षड्यन्त्र गर्ने गर्छ होइन त्यो सरकार प्रतिपक्षले। तर 3 करोड नागरिकको मुटुमा हामी हुनुपर्छ, हाम्रो विचार हुनुपर्छ, हाम्रो देश हुनुपर्छ।
जनतालाई अब के भन्न चाहनुहुन्छ? तपाईँहरू यो छैटौँ दिनमा प्रवेश गरिराख्दा, यहाँ सुतिराख्दा, तपाईँहरूले खाना पानी केही नखाइकन बसिराख्दा जनतालाई के आह्वान गर्न चाहनुहुन्छ, के सन्देश पठाउन चाहनुहुन्छ यो मिडियाबाट?
देशभक्त नागरिकले गाउँ गाउँबाट उठ्नुपर्छ, विश्वभरिबाट उठ्नुपर्छ। विश्वभरि छरिएर रहेका जुन पीडामा छन् कामदारहरू र पढ्न गएका विद्यार्थीहरू जुन पीडामा छन्, त्यो पीडालाई पनि मैले नजिकबाट महसुस गरेको छु। र अनि विश्वभरि छरिएका नागरिकहरूले पनि मत अधिकारको, मत राइट अधिकारको व्यवस्था हुनुपर्छ। उहाँहरूले पनि मत हाल्नु पाउनुपर्छ। उहाँको रिमिट्यान्स चल्ने, उहाँको भोट नचल्ने त्यस्तो न्याय हुँदैन। उहाँलाई पनि न्याय दिनुपर्छ भन्ने ठुलो आशाका साथमा हामी एकदमै सङ्घर्षित छौँ र सबैका निमित्त हो, सबैले सबै ठाउँबाट उठ्नुपर्छ। यो भ्रष्ट सरकारलाई, यो देशद्रोही सरकारलाई ढलाउनुपर्छ, देशको द्रोही संस्थालाई ढलाउनुपर्छ। यो तिनवटा पार्टीले जनताका भलाइका लागि कहिले पनि सोच्न सकेनन्, त्यो त जनताले विचार गर्ने कुरा।
हस्, हजुरलाई समयको लागि धन्यवाद। हजुरको स्वास्थ्य लाभको कामना गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यसरी हामीलाई बोल्ने मौका दिनुभयो तपाईँको मिडियाबाट। मिडिया भनेको देशकै प्रमुख अङ्ग हो, हामी त प्रमुख अङ्गमा मान्दछौँ। मिडिया हाम्रो आँखा नै, हाम्रो आँखा नै, हाम्रो आँखा नै।
होइन, बोल्ने मौका नभन्नुहोस्, तपाईँलाई किन भन्छु भने बोल्ने मौका नभन्नुहोस्। तपाईँहरू यसरी सरकारलाई खबरदारी गर्नको लागि 3 करोड नेपालीको समृद्धिको लागि, सुशासनको लागि तपाईँहरू यसरी आहुति दिएर, आफ्नो ज्यानको आहुति दिएर बसिरहनु भएको छ। तपाईँहरूलाई सम्पूर्ण 3 करोड जनताको तर्फबाट हामीले क्वेसन सोधेका मात्रै हौँ।
तपाईँलाई पनि धन्यवाद छ।
खास हिजो बेलुका राति 12 बजे प्रहरीले यहाँ डाक्टर निकोलस भुसाल आमरण अनसनमा बसिरहँदाखेरि किन लिएर गयो प्रहरीले, के को कारण?
सबभन्दा पहिला कुरा के छ भने डाक्टर निकोलस भुसाल केवल आफ्नो स्वार्थको लागि यहाँ अनसनमा बसेको होइन। तमाम नेपाली जनताले के बुझ्नुपर्छ भने निकोलस भुसाल आफ्नो व्यक्तिगत स्वार्थलाई टाढा राखेर तमाम नेपाली जनताको साझा सवाल बनेर आज आमरण अनसनमा बसेका छन्। आज उहाँको प्राणको आहुति दिने अवस्थामा पुगिसकेका छन्, तर पनि सरकार मौन छन्। तर कहीँ न कहीँ सरकारलाई पनि डर लागिसकेको छ, यदि निकोलस भुसालको स्वास्थ्यमा केही भयो भने, यदि निकोलस भुसाल भोलिको दिनमा उनको ज्यान पनि जान सक्ने अवस्थामा भयो भने यसको जिम्मेवार सम्पूर्ण सरकारका मन्त्रीमण्डलले लिनुपर्छ र अहिले जति पनि राजनीतिक गतिविधिमा सञ्चालन भएका त्यही नेताहरू छन् तिनीहरूले बोक्नुपर्छ। त त्यसैले कहीँ न कहीँ उहाँको स्वास्थ्यमाथि केही समस्या भयो भने भोलि जिम्मेवार यो सरकार हुन्छ र सरकारले आफ्नो जिम्मेवारी बचाउनको निम्ति जवाबदेहिताबाट वञ्चित हुनको निम्ति हिजो राति षड्यन्त्र रूपमा तपाईँको राति मौका छोपेर 12, 12:30 बजेको करिबमा निकोलस भुसाललाई हस्पिटल लैजाने षड्यन्त्रमा यहाँको टेन्ट, क्याम्पिङ टेन्ट पनि फालिदियो, तपाईँको डसनाहरू पनि फालिदियो बाटोमा र त्यसपछि वीर हस्पिटलमा लग्ने बहानामा तपाईँको वीर हस्पिटल जाने बाटो यता हुँदै हुँदै पनि गाडी चाहिँ तपाईँको बानेश्वरतर्फ लग्यो। कहीँ न कहीँ हामीले के यसबाट अनुभव गर्यो भने सरकारले अहिले पनि जेन्जीमाथि दमन गर्दैछ र कहीँ न कहीँ सरकारले डर छ, त्रास छ कि उहाँहरूले गर्दा तमाम नेपाली जनताको बिचमा हाम्रो मुकुट खोल्छ कि, हाम्रो पोल खोल्न सक्छ कि, हामीले कसबाट सञ्चालन छौँ, कुन व्यक्तिबाट परिचालित छौँ भन्ने डर छ, शङ्का छ। त्यही भएर आज पाँचौँ, आज मिलेर छैटौँ दिन भइसक्यो। यदि भोलिको दिनमा निकोलसलाई केही भयो भने हाम्रो हालत के हुन्छ? समग्र नेपाली जनताले हिजो सरकारमा पठाए, भोलि त्यही जनताले राजगद्दीबाट निकालेर गर्दन समातेर यही माइती घरमा झुड्याउला, त्यस्तो डर छ कि भनेर षड्यन्त्र भएर हिजो अस्ति राति लगेको हो। र हामीले पटक पटक जब हामीले थाहा पाए त्यही अवस्था, त्यही घटनास्थलमा हामी पुगे र त्यसपछि हामी माथिल्लो तहसम्म फोन गरे, आइजिपीसम्म फोन गरे र फोन गर्दै गर्दा हामीले चेकअपको लागि लगेको छु भनेर हामीले सूचना पाए। जब सूचना पाए हामीले भन्यो कि यदि अहिले तत्काल यदि हाम्रो मान्छे आएन भने, माइती घर मण्डलमा फेरि फिर्ता आएन भने हामी यसको नतिजा के देखाउँछौँ, हिजो अस्ति राके जुलुस निकालेर देखाइसकेका छौँ। त्यसैले तत्काल तपाईँ यदि हस्पिटलमा लगेको हो भने तत्काल त्यहाँबाट चेकअप गराएर तपाईँ फिर्ता ल्याउनुहोस्, यदि सकिँदैन भने त्यो पनि भन्नुहोस्, हामीले के कदम चाल्नुपर्छ त्यो प्रक्रियामा हामी जाउँला। तर जुन गाडी बानेश्वर, जुन गाडी तपाईँको वीर हस्पिटलतर्फ जानुपर्ने त्यो गाडी बानेश्वरतर्फ किन गयो? यहाँ प्रश्नको चिन्ह उठ्छ कि उठ्दैन? त्यसैले कहीँ न कहीँ सरकारले हामीमाथि षड्यन्त्र गर्दैछ। हिजो मलाई पनि र केही साथीहरूलाई यो आन्दोलनको कमान्डरको, संयोजकको, कसको नेतृत्वमा भइरहेछ, यो समूहको लिडरको भनेर अहिले प्रहरीहरूले समात्दैछ, खोज्दैछ, अनुगमन गर्दैछ। हामी यो प्रहरीको डर र त्रासबाट कहीँ न कहीँ लुकिरहेछौँ, किनभने कहीँ न कहीँ हामीलाई यदि भोलि थुन्यो भने यो आन्दोलनको जिम्मेवारी कसले ग्रहण गर्छ, यो आन्दोलनलाई अघिसम्म कसले सार्छ, कहीँ न कहीँ हामीमाथि पनि डर छ। तर यो सरकारले, जेन्जीको जगमा बनेको सरकारले जेन्जी पुस्तामाथि दमन गर्दैछ भने कहीँ न कहीँ हामीले बुझ्नुपर्छ यो सरकार जेन्जीको होइन, यो सरकार त्यही भनाउँदाहरूको हो, यो सरकार त्यही भतुवाहरूको हो, यो सरकार त्यही लुटेराहरूको हो। यदि सरकारले आफ्नो जिम्मेवारी ग्रहण गर्दैन भने तत्काल नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। तपाईँ राजीनामा दिएर देखाउनुहोस्, हामीले देखाउँछौँ सरकार कसरी सञ्चालन गर्नुपर्छ, विधिको शासन कसरी कायम हुन्छ, नेपालमा सुशासन कसरी कायम हुन्छ, कानुन र संविधानको मर्म कसरी बुझ्नुपर्छ, हामीले देखाउनेछौँ। हामीले देखाउनेछौँ हत्याराहरूलाई कसरी कारवाही गर्नुपर्छ, कानुनको मर्यादा कसरी हामीले बुझ्नुपर्छ। त्यसैले यदि यति पनि काम गर्न सकिन भने जनताले यो सरकारसँग कृपया र केवल तिनवटा आश मात्र बोकेका छन्। त्यो आश के हो भने म प्रश्न रूपमा भन्न चाहन्छु, देशले अहिलेको अवस्थामा निकास चाहिएको छ, जनताले विकास चाहिएको छ र भ्रष्ट नेताहरूलाई अवकाश चाहिएको छ। तर
खासमा हिजो बेलुका लानुको कारण चाहिँ के रहेछ, के बुझ्नुभयो? तपाईँ त यहीँ घटनास्थलमै हुनुहुन्थ्यो, तपाईँ डाक्टर निकोलस भुसालको नजिकको पात्र, सँगै बस्ने सँगै खाने, खास किन लगेको रहेछ, कति बजे लगेको ठ्याक्कै भन्नु?
यो लग्दाखेरि लगभग करिब तपाईँको 12:30 बजेको समय थियो रात्रिको। र त्यसपछि हामीले धेरै विरोध गरे, तपाईँ धेरै पहुँच बनाए।
त्यसपछि 2:30 बजीदेखि फिर्ता यहाँसम्म ल्याउनु भयो।
फेरि 2:30 बजे प्रहरीले नै ल्याएर यहाँ छोडिदियो।
प्रहरीले ल्याए होइन, हामी स्वयं आफैले ल्याएको।
आफैले अनि कसरी ल्याउनु भयो? प्रहरीले उहाँ लगेर चाहिँ छोडिदियो, कहाँनिरसम्म लग्यो, कहाँसम्म लग्यो ठ्याक्कै भन्नुहोस्।
प्रहरीले जब बानेश्वरतर्फ लगियो, हामीले जानकारी, हामीले थाहा पायो कि बानेश्वरतर्फ लगियो।
बानेश्वरतर्फ लगेपछि कहाँ लग्यो ठ्याक्कै?
अनि प्रहरीसँग सोद्धा, हामी खोजपुछ गर्दा उहाँले भन्नुभयो हामी वीर हस्पिटल लग्दैछौँ, उहाँको स्वास्थ्य अवस्था खराब छ, जीर्ण अवस्थामा छ, गम्भीर छ, हामी चेकअपको लागि लग्दैछौँ। अनि त्यही बेला हामी त्यहाँ डक्टरका टिम साथीहरू छन्, त्यसमा पनि हामीले सम्पर्क गरे, त्यहाँ आएका छैनन्। फेरि हामी पटक पटक प्रहरीसँग संवाद गरे, अनि उहाँले भन्नुभयो ठिक छ हामी त्यहाँ लग्दैछौँ। अनि उहाँहरू कुन हावातालमा कुन कसरी बाटो गएर त्यहाँ पुग्नुभयो हामीलाई थाहा छैन, तर गाडी चाहिँ सुरुवातमा जाने भनेको बानेश्वरतर्फ हो। त्यस
बानेश्वरमा नि त सिभिल हस्पिटल छ त, त्यहाँ लगेको हो।
होइन, हामीलाई जवाब के आयो भने प्रहरीको संवादबाट हामीले वीर हस्पिटलमा लग्दैछौँ। जब हामीले वीर हस्पिटलको संवाद पाइसकेपछि हामी त वीर हस्पिटल खोज्ने हो नि त 81 त्यो गाडी यतातर्फ गयो बानेश्वरतर्फ। फेरि हामीले जब हामी प्रेसर गऱ्यो त्यसपछि गाडी त्यहाँ पुगेको छ। त्यसपछि हामी त्यहाँबाट हाम्रो समग्र टोली गएर यहाँबाट फिर्ता ल्यायौँ। ल्याइसकेपछि यो तपाईँले भिडियोमा पनि हेर्नुभयो होला, डसनाहरू, सिरकहरू, तकियाहरू सबै यो बाटोको छेउमा फालेको थियो। प्रहरीले आफ्नो जिम्मेवारी वञ्चित हुनुभन्दा अगाडि हामीमाथि कुनै प्रश्न चिन्ह नहोस् भनेर त्यो सबै सामानहरू यता साइडमा फालेको थियो।
फेरि मिलाइदियो अन्तिममा आएर।
प्रहरीले मिलाएको होइन, हामी स्वयं आएर मिलाएको।
ए तपाईँहरू आफै आएर मिलाउनु भयो।
प्रहरीले मिलाएको होइन, प्रहरीले नेपाली जनताको प्रश्नबाट बच्नको निमित्त यो बाटोमा सामान फ्याँकेको हो, यति बुझ्नुहोस्।
अनि त्यसपछि निकोलस भुसालले के भन्नुभयो? उहाँ लगेर आइसकेपछि उहाँले तपाईँहरूसँग के संवाद गर्नुभयो, के के भयो भनेर के के कुरा गर्नुभयो?
हामीसँग यही संवाद भयो कि यो अहिलेको सरकार धेरै नै ज्यादती गर्दैछ। यो सरकार जबसम्म राजीनामा नदिएसम्म हाम्रो आन्दोलन जारी रहन्छ र निरन्तर प्रतिकार गर्नेछौँ। हिजो अस्तिको राति हामीले टेलर देखाइसकेका छौँ। अब यस्तै हामीमाथि दमन गर्छ भने फिल्म देखाउन बाँकीबाट पनि हामी रहँदैनौँ।
भनेको तपाईँहरूले राके जुलुस निकालेर सरकारलाई दबाब दिन खोजिराख्नु भएको छ।
राखे जुलुस हामी निकालेर देखाइसक्यौँ। त्यो क्रममा म घाइते पनि भयो, त्यो क्रममा मलाई प्रहरीले चोट पनि, प्रहरीले मलाई हानेको पनि हो यहीँ तपाईँको यहाँ भित्तानिर। त्यसैले म के भन्न चाहन्छु भने अहिले अन्तिम सरकारसँग कि यदि वास्तवमा तपाईँ जेनजी पुस्ताको मर्ममा सरकार बनाउनु भएको छ भने, पीडा थाहा छ भने, पीडा बुझ्नुहुन्छ भने कमसेकम जेनजी पुस्ताको मर्मलाई अगाडि बढाएर अग्रपन्थीमा रहेर त्यो काम गरिदिनुहोस्। यदि त्यो पनि हुन सक्दैन भने तपाईँ भन्नुहोस् मलाई त्यही एमालेका पार्टीले रोक्दैछ, मलाई भन्नुहोस् त्यही काङ्ग्रेसका पार्टीहरूले रोक्दैछ, मलाई भन्नुहोस् त्यही बालेनका समूहले रोक्दैछ, मलाई भन्नुहोस् त्यही रविका समूहले रोक्दैछ। यदि तपाईँसँग क्षमता र नैतिकता छ भने जनताको बिचमा आएर भन्नुहोस् कि मलाई त्यही भतुवाहरूले रोक्दैछ, म तपाईँहरूको जगमा बनेको सरकारको काम गर्न सकिँदैन। हामीले गर्न सक्छौँ नि त। तपाईँ राजीनामा दिएर आउनुहोस् न, कसरी सरकार चलाउनुपर्छ, विधिको शासन कसरी कायम गर्ने हामी देखाउँछौँ।
सरकार त अनि अब संविधान टेकेर नबनेको सरकार, तर पनि यो सरकारले हामी निर्वाचन गर्छौँ, निर्वाचन हाम्रो म्यान्डेट हो भनिराखेको छ। र तपाईँलाई अहिले बिहानको घटना सुनाउँछु, रवि बालेन मिलिसक्नु भएको छ होइन? तपाईँहरू जेनजीलाई उहाँहरूले कतिको सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको कुराहरू यहाँ आएर गुनासोहरू कतिको सुन्दै हुनुहुन्छ, त्यसको बारेमा भनिदिनुहोस् न।
म एउटा स्पष्ट पारेँ, हामी पनि भेटेका थियौँ, म र अजय सोडारी पनि बालेनजीसँग भेट्यो। 8 बजे करिब जुवागलमा भेट भयो हाम्रो। मलाई केपीजीले फोन गर्नुभयो, केपी खमाल उहाँको सबै नजिकको पात्र, हामी भेटेँ र भेटपछि हामीले के प्रश्न कुरा उहाँसँग गऱ्यो भने अहिलेको सरकार तपाईँमाथि जनताले विश्वास गरेका छ, आशा बोकेका छ, आकाङ्क्षा छ, हामीसँग पनि छ, तपाईँसँग पनि छ। तर हिजो तपाईँले सुशीला सरकारलाई सत्तामा सहभागी गराउँदा तपाईँले पनि भन्नुभएको थियो कि सुशीला सरकार गइसकेपछि हत्यारालाई कारवाही गर्छ, भ्रष्टाचारीलाई कारवाही गर्छ, तर आजसम्म त्यो काम हुन नसकेको कारण के हो तपाईँ स्पष्ट पारिदिनुहोस्। अनि बालेनले मलाई के भन्यो भने, त्यो मिडियामा पनि छर्लङ्ग छ, हेर्न सक्नुहुन्छ कि सुशीला सरकारको एउटै काम के हो भने अहिलेको अवस्थामा उनको एउटै दायित्व हो चुनाव गराउने। अब भन्नुहोस्, हिजो अस्ति जेनजीको आन्दोलन भइरहँदा बालेनले आफ्नो सामाजिक सञ्जाल मार्फत उस्काएर यत्रो जेनजी सहभागी भए, लाखौँको सङ्ख्यामा आज जेनजी आन्दोलनमा सहभागी भएर आन्दोलन भए, धेरै सरकारी निकायहरूको विध्वंस भयो। यसको जिम्मेवारी बालेनले लिनुपर्छ कि पर्दैन नैतिकताको आधारमा? अर्को कुरा होइन, अर्को कुरा एकदम म किन भनेको भने ठिक छ परिवर्तन भयो, तर परिवर्तनको हामी महसुस गर्न सकेका छैनौँ।
भनेको तपाईँहरूको कुरा चाहिँ बालेनले नै उस्याएर यो सबै भएको हो।
हिजो अस्ति बालेनले जेनजी आन्दोलन भइरहँदा सपोर्ट गरे, त्यस्तै आज जेनजी आन्दोलनमा आज जेनजीको माग पुरा नरहेको खण्डमा बालेनले नैतिकताको आधारमा समर्थन गर्नुपर्छ कि पर्दैन? एकचोटि मिडियामा आएर भन्नुपर्छ कि पर्दैन? एकचोटि माइती घरमा आएर निकोलसको अवस्था हेर्नुपर्छ कि पर्दैन? एकचोटि माइती घरमा आएर हाम्रो समर्थन गर्नुपर्छ कि पर्दैन? जबसम्म जेनजी पुस्ताको माग पुरा हुँदैन, संविधान परिमार्जन हुन सकिँदैन, तबसम्म हामी चुनावमा जाँदैनौँ। तर त्यो व्यक्ति आज सत्ता र समीकरणको लागि जसको विचार, विधि र नियत मिल्ने मिल्न सकेको छैन आजसम्म। त्यो व्यक्तिसँग रातारात कुन दूतावासले आज विचार मिलाइदियो, रातारात सेटिङ भइसक्यो, सत्ता समीकरण भइसक्यो। आज बहुमत ल्याउने ठुलो कुरा छ, अहिले भागभन्डा भइसक्यो, प्रधानमन्त्री को बन्ने, सभापति को बन्ने, आफ्नो व्यक्तिगत स्वार्थमा निहित भयो। एकचोटि माइती घरमा आउनुपर्छ कि पर्दैन, भन्नुपर्छ कि पर्दैन? जबसम्म जेनजी पुस्ताको माग पुरा हुँदैन तबसम्म हामी चुनावमा जाँदैनौँ। यदि यतिसम्म नभन्ने व्यक्तिमाथि हामी प्रश्न चिन्ह उठाउने कि नउठाउने, उठाउने कि नउठाउने, नेपाली जनताले मनन गर्नुपर्छ कि पर्दैन, एनालाइसिस गर्नुपर्छ कि पर्दैन?
अब तपाईँहरू यहाँ अहिले निरन्तर धरनामा हुनुहुन्छ होइन, आमरण अनसनमा हुनुहुन्छ, आमरण अनसनमा हुनुहुन्छ, कहिलेसम्म जारी रहन्छ तपाईँहरूको यो आमरण अनसन?
अब यसो भन्दाखेरि जबसम्म जेनजी पुस्ताको माग पुरा हुँदैन तबसम्म कुनै पनि हालतमा चुनाव हुँदैन। जबसम्म संविधान संशोधन हुँदैन, जबसम्म जेनजी पुस्तालाई अग्रपन्थीमा लिएर सरकार जाँदैन तबसम्म हुँदैन। जबसम्म सरकारको राजीनामा हामी यो सरकार पनि ढालेर देखाउँदैन तबसम्म यो आमरण अनसन जारी रहन्छ। र अर्को कुरा
आज छैटौँ दिन चलिसकेको छ। अब तपाईँको सहकर्मी डाक्टर निकोलस भुसाल बिरामी हुनुहुन्छ, यस्तै भयो भने त धेरै गाह्रो होला नि त।
हजुर,
अब यो पौषको चिसो महिनामा छौँ हामी, यसलाई कसरी हेर्नु भएको छ, सरकारले कसरी लिदियोस्, के गरिदियोस् भन्ने तपाईँहरूको चाहना? अब चाहना त तपाईँहरूले धेरै व्यक्त गरिसक्नु भएको छ होइन, ठ्याक्कै अब यो कुन तरिकाले सहज हो? सबै तपाईँहरूको आठवटा माग छ, आठवटै माग पुरा गरिदिन सक्ने त सरकारले पनि नरहला, के छ तपाईँहरूको संशोधन गरेर जान सक्नेहरू तपाईँहरूको छ?
अब मैले के भन्यो भने ठिक छ, मैले माने एकछिनको लागि जति यहाँ माग प्रश्न गरिएको छ त्यो सबै पुरा नहोला, तर त्यसबाट केही मूल्याङ्कन गरेर त हुन सकिन्छ नि त। हामी त्यही त आशा गरेका छौँ नि। 8वटा माग छ, 8वटा हुन सक्दैन, 5वटा हुन सकिन्छ नि, 5वटा नभए नि 3वटा हुन सकिन्छ नि। आज देशको आर्थिक अवस्था हेर्नु कस्तो छ, यो देशमा 330वटा सांसद यतिकै भत्ता खाइरहेका छन्। त्यो समानुपातिक कोटा खारिज हुनुपर्छ कि पर्दैन? समानुपातिक कोटामा कस्तो व्यक्ति जानुपर्छ? जो सांसदसँग पहुँचमा छैन, जो सरकारको पहुँचमा छैनन्, त्यस्तो व्यक्तिलाई ल्याउने हो। तर आज जसले 5 करोड 10 करोड पैसा फाले, चन्दामा दिए, त्यही व्यक्ति आज रजाइमा बसिरहेछन्। यो कोटा खारेज हुनुपर्छ कि पर्दैन? आज समानुपातिक सांसदले गर्दा देशको आर्थिक अवस्था हेर्नु कस्तो छ, फ्रीमा भत्ता खाइरहेका छन्, त्यसका स्वकीय सचिवको जागिरे भइरहेछ। कहीँ न कहीँ यो सरकारले जनतामाथि भार बोकेको हो कि होइन? त्यसैले जबसम्म यी 8वटा माग छ त्यसबाट पुरा गर्न सकिँदैन। केही कमसेकम पुरै नगरे पनि 50% गरोस् र जेनजी पुस्तालाई अगाडि बोकेर लैजाओस्। जबसम्म लैजाँदैन तबसम्म यो आमरण अनसन जारी रहन्छ। यो सरकार मृत्यु भइसकेको छ, यो सरकारको कुनै काम छैन, यो सरकार विफल भइसक्यो, हामीले देखिसक्यौँ।
आज छैटौँ दिन चलिरहँदा सरकारले सरकारका प्रतिनिधिहरू कोही पठाएर यहाँ तपाईँहरूलाई केही कुराहरू तपाईँहरूसँग संवाद गर्न आएको छ कि छैन, के छ?
अब सरकार आफ्नै स्वार्थमा छ भने कसरी आउँछ? सपोज इक्जाम्पलको लागि बुझाउँ, होइन अहिलेसम्म आएको छैन।
आएको छैन, अहिलेसम्म सरकार आएको छैन।
यदि म कुनै व्यक्तिगत स्वार्थ लिएर जान्छु भने तपाईँले किन सोध्छु? सोध्छु होला, सोध्दैन होला, कदापि सोध्दैन, मेरो नैतिकतालाई भन्दैन, मेरो जिम्मेवारीले पनि भन्दैन। त्यसैले अहिलेको अन्तरिम सरकार जति पनि गैरदलीय सरकारमा राजनीति गर्दैछन्, जस्तै कुलमानलाई हेरौँ, त्यो सामाजिक अपराध हो। यस्ता पात्रहरूले यहाँ आएर देखाउँछ, निकोलसको अवस्था बुझ्न सक्छ? सकिँदैन। जो व्यक्ति आफ्नै व्यक्तिगत स्वार्थमा निहित छ त्यो कदापि उसको धर्मले भन्दैन कि निकोलसको अवस्था कस्तो छ, जेनजी पुस्ताको अवस्था कस्तो छ र ती शहीद परिवारका आमा बुवाको हालत कस्तो छ, कहिले पनि बुझ्दैन। तपाईँ ढुक्क हुनुहोस्।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।